दिदीहरू पुगिसक्नुभयो साथीहरू, आउनु। Thank you. मैले पकाइसकेँ, हेर्न सक्नुहुन्छ।
अस्मित, ओइ, खानु है।
तपाईँहरू।
हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा यहाँहरूलाई स्वागत छ गाइज। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म हाजिर भइसकेको छु आफ्नो ससुराली घरबाट। सो गाइज, म चाहिँ फेरि अब अहिले बिहान बिहान एकदमै भर्खर 5:30 बजेको छ होइन। म चाहिँ जाँदैछु यो गोरुहरूलाई लिएर खेततिर। हिँड। हेर्नु है, अब यो गोरुलाई, हाम्रो गोरुलाई हेरेर अरूको गोरुहरू लडाइँ गर्न खोज्छन् है। हेर्नु, ऊ त काले गोरु कसको हो हेर्नु। ए चल, यो पनि हेर्नु। हट, हट। त्यही भएर हेर्नुभयो साथीहरू, हामी केटा मान्छे त अलिकति डह्रो हुन्छौँ, तानिहाल्छौँ, छोरी मान्छेहरू सक्दैन नि। अब अस्मिताको गाउँ पनि पुरै पिच हुने भयो है गाइस, पुरै एकदम पिच हुने तयारी हुँदैछ यहाँ बाटोहरू। हेर, अस्मिताको गाउँमा चाहिँ के छ भने आधी गाउँ चाहिँ पिच छ, आधी गाउँ चाहिँ ग्राभलिङ थियो क्या। अब पुरै गाउँ नै पिच हुँदैछ। यिनीहरूलाई सबै थाहा छ साथीहरू कुन बाटो जाने। यहाँ चाहिँ अब हामी दुईवटा बाटो भेट्छौँ कि, तर यिनीहरूलाई थाहा छ कुन बाटो जाने। हेर्नु है, यो बाटो जाँदैनन् यी, आफै टर्न लिन्छन्। हेर्नु हो, आफै टर्न लिन्छन्। डेली हिँड, हिँड, हिँड। यहाँ यत्रो सफा पानी छ, उहाँ त कहाँ उहाँ ऊ के भन्छ यो फोहोरको पोखरीको पानी खान जाँदैछ है। लु यहाँ खा, यस्तो सफा पानी, ल खा, यस्तो सफा पानी छ यार साथीहरू। हाम्रो गोरुहरू पनि के भन्छन् यार, लु खाऊ। यस्तो चिसो सफा पानी खानलाई पछाडि पोखरीको उहिलेको जमानाको बर्खा महिनाको गनाएको पानी खान्छ। अनि साथीहरू, आज चाहिँ हाम्रो घरमा नि हामीलाई भेट्न मेची अञ्चलबाट आउँदै हुनुहुन्छ हाम्रो फ्यान होइन, हाम्रो फ्यान चाहिँ आउँदै हुनुहुन्छ। सो तपाईँहरूले चाहिँ आएपछि म तपाईँहरूलाई देखाउने छु होइन। उहाँ चाहिँ हाम्रो एकदमै ठुलो फ्यान है, आउँछौँ भनेर भेट्नलाई होइन। धेरै दिनदेखि चाहिँ उहाँले हामीलाई चाहिँ इन्फर्म गरिराख्नु भएको थियो कि प्लिज म तपाईँको घर एकचोटि आउँछु, आइज, म तपाईँको घर एकचोटि आउँछु, तपाईँहरूलाई भेट्न फेरि आउँछु भनेर चाहिँ क्या। अनि उहाँ चाहिँ आज आउँदै हुनुहुन्छ। कति बजे आउँछ I really don't know साथीहरू, एक्ज्याक्टली टाइम उहाँले पनि भन्नुभएको छैन, तर हामी चाहिँ आज आउँछौँ। अनि उहाँहरूलाई चाहिँ हामीसँग भेट्न एकदम रमाइलो लाग्छ, एकदम खुसी छन् उहाँहरू हामीसँग भेटेपछि। उहाँहरू चाहिँ एकचोटि हामीसँग भेटिसक्नु भएको छ कि गाइस। अनि उहाँले चाहिँ के भन्नुहुन्छ, मलाई त तपाईँहरूसँग भेट्दाखेरि यति खुसी लाग्छ, यति खुसी लाग्छ। उहाँले चाहिँ हाम्रो एभ्री भ्लग हेर्नुहुन्छ क्या, एभ्री। उहाँले चाहिँ हाम्रो कुनै भ्लग पनि छुटाउनुहुन्न। अनि फेरि उहाँले के भन्नुहुन्छ, म त आफ्नो तपाईँहरूको भ्लग हेर्छु हेर्छु, तपाईँहरूको भ्लग हाम्रो छिमेकीमा हेर्छन् नि, म त उहाँ गएर पनि उहाँहरूकोसँग फेरि त्यही भ्लगहरू रिपिटमा हेर्छु क्या। त्यस्तो उहाँहरूलाई चाहिँ हाम्रो भ्लग मन पराउनु दिनुहुन्छ क्या गाइस। एकचोटि उहाँहरू चाहिँ हामीसँग एकदम हतार हतारमा भेट्नु भएको थियो। त्यतिखेर चाहिँ उहाँसँग चाहिँ एकदम सर्ट टाइम थियो। उहाँहरूले चाहिँ खै कसकोमा आउँदाखेरि अनि हामीसँग चाहिँ भेटेरै जान्छु, के थाहा अब इन केस फ्युचरमा भेट नहोला के होला, तर आएको छु भनेर चाहिँ नजिकै छु भनेर उहाँहरू चाहिँ विराटनगर आउनुभएको थियो। विराटनगर आएपछि चाहिँ हामीसँग भेटेर जानुभयो। अब यसपालि चाहिँ खास उहाँहरू चाहिँ एकदम हामीलाई फुर्सदमा भेट्न आउँदै हुनुहुन्छ। हेर्नु है साथीहरू, अब त्यहाँ अर्को गोरु हेर्नु है, त्यो गोरु, यी त्यो गोरुले अब हाम्रो गोरुलाई हेरेर लडाइँ गर्न खोज्दैछ नि। है उजा तिमी पनि धेरै गर्छस् अहिले फेरि तिमीहरूको म होइन है, उता उता। यस्तो गाह्रो हुन्छ नि गोरुहरूलाई लानलाई। हिँड्न तँलाई काले अहिले फेरि यहाँ हाम्रो गोरो गोरो गोरुहरूसँग चाहिँ लडाइँ गर्न खोज्छस्। हिँड आइज, तँ त झन् ह्यान्डसम छस्, एकदम ह्यान्डसम सेतो। जहिलेदेखि मैले बाली नालीहरूमा हात लगाएँ साथीहरू, सत्यानाश गरिदिएको छ। हेर्नु न, हेर्नु त यो गहुँहरू एउटै राम्रो देखिरहेछ। कस्तो कस्तो हेर्नु त, मैले के गरिदिएँ गरिदिएँ, आउँदै आउँदैन आफूलाई के गर्नु यार साथीहरू। घरिघरि सोच्छु यो बालीहरू अब त अरू मान्छेहरूलाई लाउन दिउँ कि क्या हो, सकिँदैन यसरी। हेर्नु त घाँस बढी छ, यी गहुँ त के भन्नु अब। आइज न रे, किन नटेरेको मलाई? तिमीलाई अहिले म फेरि मेरो भ्लग हेर्दैनस् तिमीहरू, चिन्दैनस् मलाई। यहीँ छ। सबै बाली त कहाँ नराम्रो हुन्छ साथीहरू। खेसारी हेर्नु त, मैले कति मजाले फलाइदिएको छु। हेर्नु त खेसारी, खेसारी हेर्नु गाइस, खेसारीको यहाँ बिउ हेर्नु, खेसारीमा कति दाना छ हेर्नुहोस् त। एउटा मैले लगाउँदाखेरि खेसारीले मात्रै मेरो ज्यान जोगाएको छ, मेरो इज्जत, मेरो नाक। अरू बाली त उयो हो। तपाईँलाई म देखाउँछु है साथीहरू कुन कुन बाली बिग्रियो भनेर।
यो चाहिँ केराउको दाल छ कि, केराउको दाल यो पनि गयो। मुसुरीहरूले पनि इज्जत त जोगाएकै हो। हेर्नुहोस् त मुसुरी छ तै पनि, ए छ है साथीहरू, नभनिदिनु होला, मोबाइलमा अलिकति पातलो देखियो होला, तर मुसुरी चाहिँ दामी भएको छ। मुसुरको दाल, यो दाल चाहिँ दामी देखि भएको छ है साथीहरू, दामी भएको छ। ल तिमीले पनि मेरो इज्जत जोगाइस् है। अब के बिग्रियो भनेपछि अब गहुँ बिग्रियो है। गहुँ त मैले देखाइसकेँ साथीहरू। ए धनियाँ बिग्रियो, धनियाँ बिग्रियो, धनियाँ छैन यसपालि। पोहोर यति धनियाँ भएको थियो हामीलाई आगामी साल कि धनियाँ अस्मिताले हरैचा हटियामा गएर पुरा बेचे। यसपालि गयो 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 गयो, धनियाँ पनि गयो। त्यसपछि के भयो, यो चाहिँ गाइस चाना हो कि, चाना बदाम, चाना बदाम यो चाहिँ यसपालि भएको छ। पोहोर त जिरो भएको थियो, जिरो। यसपालि हुन्छ यो। मैले यिनीहरूमा दुईचोटि विषादी औषधि हालिसकेँ किरा मर्नेहरू, यो पनि भइसक्यो, राम्रै भएको छ। अनि उता चाहिँ अझै मटरहरू लगाएको छौँ साथीहरू। यो कोलादेखि उता मटरहरू छ, मटरहरूले चाहिँ इज्जत जोगाएका छन् है, जे होस् मटरहरू राम्रो फलेको छ। अनि उता चाहिँ फेरि अलिकति हामीले चाहिँ तोरी लगाएको छौँ, तोरी ठिक ठिकै छ।
साथीहरू यहाँ बाबुलाई म चाहिँ स्कुल जानको लागि रेडी पाइसकेँ। आइज बाबु, यहाँ खोइ देखा त, खोइ त देख, ओहो हिरो लाग्दैछ। अनि खोइ हात मम्मी, तपाईँको हात के भयो? मेरो मम्मी चाहिँ किचन आइतबार आउनुहुन्छ नि त, किचनको लागि यहाँ बाहिर अब खाना पकाउनु पऱ्यो नि त, किचनको लागि यहाँ चुल्हा माटी सान्नु हुँदैछ कि चुल्हा बनाउनुहुन्छ। कस्तो चुल्हा यतै बाहिर अब चुल्हा घर भाँचिदिनुहुन्छ, भाँचिदिनुहुन्छ।
कहाँ बनाउँछु?
साथीहरू यता मम्मी चाहिँ मलाई अघिदेखि बोलाएको बोलाइछ, किन बोलाउनु हुँदैछ मम्मी? ए यहाँ चुल्हा बनाउँदै हुनुहुन्छ। ल बनाउनु नि त, बनाउनु न मलाई। अब साथीहरू मलाई चुल्हा सुल्हा बनाउन आउँदैन नि त, यति अलिक टुटो भाँगो भने अलिक त्यो माटो साटो लगाइदिन्छ, यस्तो पुरै मलाई बनाउन चाहिँ आउँदैन राम्ररी, त्यही भएर मम्मी चाहिँ अलिक लेफ्ट ह्यान्डले बनाउँदै हुनुहुन्छ होइन। ल बनाउनु नि त, म हेर्छु। यतिकै छोडिदियो। अनि सुप्पामा किन? ए मम्मी यति तत्कालिक लागि डाइरेक्ट भुङ्गेसो पनि आउँदैन नि, यति तत्कालिक लागि भुङ्गेसो पनि आउँदैन नि कोडी के खाली। यहाँ हेर्नु साथीहरू के बनाएको चारकोनिया मिठाई, के बनाउनु भएको चारकोनिया मिठाई है? ल ल साथीहरू मैले लुगा पनि धुनु छ, नौमा पानी छ, म चाहिँ लुगा धुन गएको, त मम्मी बनाउँदै गर्नुहुन्छ, खाना खान्छु। ल बनाउनु नि त, जस्तो आयो त्यस्तै, के अब कसले हेर्छ, भात पाकोस् न खालि, कसैलाई हेराउनु छैन नि हामीलाई। ल बनाउनु त, कतै जसरी सुखावे ए बाढी पनि बनाऊ है। के धान सुकाउने रौदेन गर्छु, घामै छैन। चिउरा, चिउराको लागि बाहिर छँदैछ त, त्यही बोराको। फेरि साथीहरू आज अङ्गना पनि लिप्नुपर्छ, अष्टजाम छ हाम्रो गाउँको आज। पहिला भात खान्छु अनि अङ्गना अलिकति दिन्छु, लुगा धुन्छु, आराम अलिक आराम गर्छु, सुत्छु। ल साथीहरू म चाहिँ लुगा धुन गएको। त्यो दिदीहरू पुगिसक्नुभयो साथीहरू, आउनु। Thank you. आउनु न यहाँभित्र, त्यो सामान लिएर पनि आउनु न, झोला लिएर त्यहाँ आउनु न। आउनु आउनु, बस्नु। म कुर्सी दिँदैछु, पक्नु। अझै कुर्सी यहाँ छ। म पनि भर्खर अहिले आएँ।
खेतमा।
ए त्यहाँ त्यतादेखि यता सफारीमा आउनुभयो होइन?
नमस्ते आमा।
नमस्ते कछौ।
नमस्ते।
शान्ति नमस्कार।
मम्मी चाहिँ बाख्रा लिएर अहिले भर्खर जानुभयो।
गेलो।
हँ।
बिर्ता मोड।
हाँ, चिन्नुभयो।
भात के नै छुट्टी छै ने कि?
खाना खाएर सुत्नु भएको थियो।
बच्चा काच्चा को ना, हामी त अब गेलौँ, बहुते दिन गेलौँ बिर्ता मोड, बड्डी मेला लागलो छन्।
साथीहरू, म चाहिँ भर्खर खेतबाट आएँ। अघि दिदीले मेसेज गर्नुहुँदै थियो, म चाहिँ खेतमा थिएँ, हेर्नै पाइनँ। अननोन नम्बरबाट, मतलब आइडी थियो अर्को, अनि मेसेज गर्नुहुँदै थियो, अनि ठ्याक्क कल नै उठाउन पाइनँ। अनि आउनुभयो, किनभने अस्ति पनि आउनुभएको थियो नि त, त्यही भएर मेरो घर देख्नु भएको थियो। अनि त्यो दिदीले यहाँ हेर्नु न, कस्तो नयाँ नयाँ तरकारी ल्याइदिनु भएको छ। सहिजन फर्स्ट टाइम खान्छु आज साथीहरू, मेरो घरमा छैन नि त सहिजन, अनि ल्याइदिनु भयो। अब चिया पकाउनु पर्छ साथीहरू, चिया दिनुपर्छ। साथीहरू, म चाहिँ दोकान जाँदैछु। अब त्यत्रो टाढाबाट आउनुभयो होला, कतिखेर निस्किनु भयो होला घरबाट, भोक त लाग्यो होला। अब अहिले चाउचाउ लिन जाँदैछु, चाउचाउ नुडल्स पकाइन्छ। आज चाहिँ बस्नुहुन्छ त्यो दिदीहरू, भोलि बिहान जानुहुन्छ। अब चाउचाउ जाँदैछु, नास्ता दिनु पर्यो नि त। म चाहिँ यत्तिकै छु, हेर्नु न साथीहरू, त्यो दिदीहरू सोच्दै होला, यहाँ हेर्नु न लुगा कस्तो लाउनु हुँदैछ, एउटा के भन्छ। म पनि खेतबाट आएँ नि त भर्खर। गएको छु साथीहरू दोकान।
ए, फटा, पढे गेलै?
खै गेल नि, जे गेल नि छु।
कतै गेल?
हमे नै खेली त, ओकर से नै खेते हेते।
के ई नै खेती?
रमपम ना उना करवन चाचो नै छु। प्लास्टिक आन्ते धिरा।
ए, उना उतर गेल।
बिर्ता मोड के छेक्यो।
ऊपर पर तो दादू मसानो।
आज शुक्रबार, आज अष्टजाम। कालु रात रहेछ नि त, कालु खुवाइदियो नि त।
कालु अष्टजाम नै
छी। ए, साँच्ची? चल बदाम निकी राखेको थियो।
नास्ता देखिए।
साथीहरू, म चाहिँ चाउचाउ पकाउँदैछु, अनि चाउचाउ पकाएर अनि नुहाउँछु। विजयलाई मैले अहिले भिडियो कल गरेँ नि, मलाई गाली गर्नुहुन्थ्यो, के यस्तो ड्रेस लगाएको, हँ, मेरो इज्जत छैन यस्तो, मतलब कोही आयो भने अलिक राम्रो लगाएर बस्छ। आएँ, यसो मोबाइल हेर्दैछु, ला त्यो दिदीहरू मेसेज गर्नुहुँदै थियो, के सोच्नुभयो होला, रिप्लाई पनि आउँदैन भनेर। अनि भर्खर त रिप्लाई गरिरहेको थियो, आइपुग्नु भयो। अनि म कतिखेर ड्रेस चेन्ज गर्नु, कतिखेर नुहाउनु साथीहरू। अब चाहिँ नास्ता सास्ता दिएर अनि म नुहाउँछु, अनि आरामले दिदीहरूसँग कुरा गर्छु अनि घुम्छु साथीहरू है त। मैले पकाइसकेँ, हेर्न सक्नुहुन्छ। नास्ता चाउचाउ। तिनजना आउनुभएको छ, तिनवटा दिदी। थालमा केमा दिनु, यतिकै लानु, एउटा एउटा गरी। बटुकाहरू यत्रो यत्रो छ कि फेरि एउटा एउटा गरी लग्दैछु साथीहरू, दिदीहरूलाई दिँदैछु। यहाँनिर। ए, अब फेरि अर्को दिदीको पालो। कुखुरा मेरो घरमा नि, बाप्रे। दिदीको पालो। आज म लसुन प्याज नखाने, शुक्रबार, त्यही भएर। खानु न। ए, म चाहिँ बल्ल अहिले अलिक फ्री भएँ। अघिदेखि म कामैमा व्यस्त थिएँ। यो त्यो, यो त्यो गर्नु थियो। अब भर्खर मैले सबै काम सिध्याइसकेँ। अनि त्यो दिदीहरू चाहिँ घुम्न जानुभएको छ हजुरआमासँग, मेरो हजुरआमासँग। अनि अब म चाहिँ फ्रेस हुन्छु, नुहाउँछु। अनि यहाँ त्यो दिदीहरूले कति खानेकुरा ल्याइदिनु भयो, म तपाईँहरूलाई अहिले देखाउँछु ल। कति खानेकुरा ल्याइदिनु भयो दिदीहरूले, होइन बाबु? मेरो बाबुलाई म देखाउँछु। यहाँ भयो मालकिस बिस्कुट। यहाँ हेर बाबु, दुईटा मालकिस बिस्कुट साथीहरू। मेरो बाबुको फेभरेट बिस्कुट हो यो, होइन बाबु? अझै यता छ। वाउ साथीहरू, उता जाऊ न बाबु, क्यामेरा छ अगाडि।
वाउ साथी, dragon fruit, thank you so much दिदीहरू। माया गर, मिठो लाग्छ खाने अहिले कि बाबा आएपछि? ल म दिन्छु अहिले, ल ल समात, एउटा अहिले खाने एउटा भोलि खाने ल। अनि अझै स्याउ, एप्पल, एप्पल पनि ल्याइदिनु भयो साथीहरू। एप्पल यहाँ हेर्नु, एप्पल। अझै के छ, अझै पनि छ, अझै। वाउ अङ्गुर साथीहरू, अङ्गुर। कति धेरै मेरो बाबुलाई खानेकुरा ल्याइदिनु भयो दिदीहरूलाई, होइन हो कि? यता आऊ त बाबु। आज चाहिँ दिदीहरू बस्नुहुन्छ साथीहरू, अनि भोलि जानुहुन्छ होला। अनि आज साथीहरू हेर्नु न, फेरि यस्तो दिन आउनु भएको छ दिदीहरू, शुक्रबार। शुक्रबार हाम्रो घरमा माछा मासु केही हुँदैन। अस्ति पनि आउनुभएको थियो, यतिकै चिया नास्ता मात्रै, चिया बिस्कुट खाएर जानुभएको थियो। योपल्ट पनि शुक्रबार आउनु भएको छ। फेरि शुक्रबार शुक्रबार फेरि हाम्रो गाउँमा फेरि अष्टजाम पनि छ साथीहरू। हेर्नु त, आज स्टार्ट भयो अष्टजाम। ल त के गर्नु, ल म यता देऊ, यता देऊ। यसलाई त देखाइदिएपछि त डाइरेक्ट सर खै खान्छन्, कसरी खाने हो मलाई त्यो पनि थाहा छैन रे। कसरी खाने हो बाबु, मलाई थाहै छैन, कहिले खाएको छुइनँ। उता जान रे क्यामेराबाट, अगाडिबाट। हामी चाहिँ भिडियो लिँदैछौँ। अनि अहिले नुहाउने ल बाबु हामी। कसरी खाने रे? वाउ, सबैलाई दिनुपर्छ ल बाबु, मिलेर खानुपर्छ सबैजना। वाउ साथीहरू वाउ। ए बाबु त्यसरी होइन, यसरी यसरी म निकालिदिँदैछु त। जाऊ बटुको ल्याऊ, बटुको ल्याऊ त, म काटे काटे पिस पारिदिन्छु। बन्द, नानीको चुली घर बन्द छ, खोलिदिनु त ढोका। ए एक छिन ल, नानीलाई पनि दिन्छु ल, लिनु यता मम्मी, अनि म पनि खान्छु। मिठो छ साँचो। ल ल, thank you aunty भन त। नसवाद लाग्यो, भिटामिन हुन्छ खानु न। ए बाबु ल्याऊ खाऊ। यो नाना र नानीलाई दिनुपर्छ ल, बाबालाई पनि राखिदिनुपर्छ ल। ल्याऊ। ल्याऊ खाऊ, नखाने। ल साथीहरू, अब म चाहिँ फ्रेस हुन जाँदैछु साथीहरू। अब नुहाउँछु, अघिदेखि यहाँ यस्तै मुसर्नीको हालतमा छु, त्यही भएर अब म र छोरा नुहाउन जाँदैछु साथीहरू। साथीहरू म पनि फ्रेस भइसकेँ, दिदीहरू पनि घुमेर आइसक्नुभयो, यहाँ हेर्नु। ल साथीहरू, म पनि फ्रेस भएँ, अब जाँदैछु बाबुको लागि दुध लिन। अनि दिदीहरूलाई पनि घुमाइदिन्छु, कति बसेर बस्नुहुन्छ, त्यही भएर दिदी
बाबुले बुबु खान्छ। लसुन त थोरै टन्नै हुँदो रहेछ है।
अझै बाँकी नै छ उखाल्नलाई।
ए
दुई तिनवटा कोला बाँकी, दुई तिनवटा कोला बाँकी नै छ त।
एक ल्याउनु पर्छ कि क्या हो अरे? दिन्छौ बाबु?
बा उतातिर, घरको उता
यतातिर पुरा लसुन रोप्दो रहेछ। अनि के गर्नु हुँदैछ?
आउनु। दिदीहरूलाई पनि लग्दैछु साथीहरू, घरमा किन बोर होस् भनेर म घुमाउन लग्दैछु। यहाँ नजिकै पनि छ, तपाईँहरूलाई थाहै छ, देखाउँछु नै म कहाँ दुध लिन्छु घरको पछाडि। अनि दिदीहरूलाई पनि आज ल्याएँ, आउनु।
बाबु त रिसाएको छ मोबाइलको लागि।
उहाँलाई त म चिन्छु होइन, उहाँ त पहिले पनि आउनु भएको छ होइन गाइस। सो उहाँलाई चाहिँ मैले चिनेन, तपाईँ चाहिँ छिमेकी बहिनी?
मेरो बहिनी, बहिनी हो, ठुलो मम्मीको छोरी हो।
ए अनि म तपाईँ चाहिँ छिमेकी है।
उहाँ चाहिँ छिमेकी दिदी हो।
सो उहाँहरू चाहिँ गाइस हामीसँग भेट्न चाहिँ भ्लग हेरेर चाहिँ जे होस् हाम्रो जे होस् मन पराइदिनुहुन्छ होइन। हाम्रो भ्लग कस्तो लाग्छ तपाईँहरूलाई?
राम्रो लाग्छ।
हेर्नुहुन्छ है?
मेरो चप्पल
एकदमै मनपर्छ।
हस् त। सो गाइज, हामीसँग चाहिँ धेरै टाढाबाट चाहिँ उहाँ मेची अञ्चलबाट चाहिँ बिर्तामोडको झापा है, होइन बिर्तामोड कट्नुपर्छ नि उहाँहरूलाई,
झापा।
चन्द्रगढी।
निकै भित्र छ उहाँहरूको घर।
ल साथीहरू, हामी चाहिँ चोक जाँदैछौँ अलिक सामान लिन।
हामी चाहिँ चोक गएको साथीहरू होइन, हल्का सामानहरू लिनु छ। सो त्यो सामान लिएर चाहिँ अहिले हामी कुरुक्कन फास्ट आइहाल्छौँ।
अघिदेखि मलाई के भनिरहेको थाहा छ?
के
आ बहिनी, तिमी त अघिदेखि व्यस्तै छौ, व्यस्तै छौ।
बस, पछाडि बस, पछाडि बस्ने हावा लाग्छ यहाँ,
इस।
बस।
ठ्याङ्गो ठिक, म पनि बस्छु ल। ओहो, ल जाउँ।
अन्त
साथीहरू, हाम्रो गाउँमा अष्टजाम पनि छ नि त, त्यही कारणले यहाँ हेर्न सक्नुहुन्छ। लेगे तरुले छोड देख।
हामी चाहिँ सामान लिन आएको छौँ साथीहरू। उहाँहरू चाहिँ भोलि मन्दिर जानुहुन्छ कि, त्यही भएर खानुहुन्न माछा मासु। अनि त्यही भएर अब के दिन के खुवाऊँ के खाऊँ भनेको, अनि त्यही सामान लिन आएको छु। के के लिने अस्मी? सामान ल्याउ न। ल अस्मी, ओइ सामान, चिन्नी, अझ 1 लिटर दुध, 1 लिटर दुध अनि चिनी आधी केजी, 1 केजी, 1 केजी चिनी। दुईटा नि। के लिने? चुपा चुप त्यो भाँचेर त्यो एउटा चुपा चुप। पख बाबु दिन्छ अहिले, पख अहिले दिनुहुन्छ, पख न। यहाँ भाँचेर दे न हौ। 1 लिटर दुध।
उन्ना मसलाले बनाऊ।
कुन मसला? कस्तो बनाऊ त? ए खिरमा हाल्ने हो गरम मसाला, त्यो सानो प्याकेट।
गरम मसला।
ल ल हिँड रिभा। ल हाम्रो सपिङ भइसक्यो, किराना सपिङ। औ गाउँमा साथीहरू अष्टजाम छ क्या, 2 दिन मैले भनेको थिएँ नि, 2 दिन लगातार भजन कीर्तन हुन्छ र हाम्रो घरमा चाहिँ माछा मासु ल्याउनु हुँदैन क्या। अनि त्यसले गर्दाखेरि हामी चाहिँ आज शाकाहारी आइटमहरू बनाउन खोजेको, दुधको आइटमहरू, खिरहरू, पुडीहरू, त्यही सामान लिन आएको। 10 रुपियाँ चाहियो दुर्गा मसला।
साथीहरू, हाम्रो गाउँमा अष्टजाम पनि छ नि त, यहाँ नजिकै छ हाम्रो घरबाट। हामी चाहिँ त्यताबाट फर्किसक्यौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, सामान पनि लिइसक्यौँ। अब यहाँ बल्ल पुग्न आँट्नुभयो स्कुल।
गोली नै
यही स्कुलमा अष्टजाम हुँदैछ, मन्दिर पनि छ यहाँ।
यहाँ हेर्नु साथीहरू, हाम्रो सप्तरी गाउँको अष्टजाम। यहाँ चाहिँ अब लगातार 2 दिन चल्छ है साथीहरू।
ल।
जे होस् साथीहरू, युट्युबबाट चाहिँ यति माया पाइरहेको छु, खुसी लागिरहेको छ। यत्रो टाढा टाढाबाट चाहिँ साथीहरू भेट्न आउनुहुन्छ होइन, हाम्रो फ्यान भन्नुहुन्छ र हामीलाई खुसी लागिरहेको छ।
यहाँ हेर्नु साथीहरू, घुमिरहेछ।
यहाँ चाहिँ अस्मिताले पाहुनाहरूको लागि यहाँ खाना बनाइदिँदैछ साथीहरू। उहाँहरू चाहिँ आज बस्नुहुन्छ क्या गाइस। यता मम्मी पनि सघाइदिँदै हुनुहुन्छ। अब पुरी पकाइदिन्छ मेरो बुढीले आज पुरीहरू, अनि यता खिर बनाएकी चाहिँ आज। फेरि हामी पनि माछा मासु खाँदैनौँ साथीहरू, अष्टजाम भएकोले गर्दाखेरि। अनि त्यही भएर पनि ठिकै भयो। हामी खिर पनि धेरै दिनदेखि सोचिरहेको थियौँ कहिले खान्छौँ खान्छौँ भनेर, आज मौका पनि पायौँ पाहुना आएर। यता चाहिँ आलु मटर बनाइदिएको छ अस्मिताले। ल मासुको कान काट्ने खाना बनाइदिएको छ है मम्मी। मासु पनि चाहिँदैन, यति खाना भएपछि मासु किन चाहियो त। उहाँहरू चाहिँ साथीहरू आज बस्नुभयो, उहाँहरूलाई चाहिँ भोलि खै कहाँ जानु छ, अनि त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ टाढा पर्छ, त्यही भएर बिहानै जानुपर्ने उहाँलाई भोलि। अनि भोलि उहाँहरू चाहिँ यहाँबाट निस्किनुहुन्छ, बिहानै जानुहुन्छ। अनि आज बस्नुभयो, उहाँहरूको धेरै इच्छा थियो अस्मिताको घरमा चाहिँ रात बसेर कुराकानी गर्ने, रमाइलो गर्ने भनेर।
मलाई चाहिँ विजय अस्मिताको भ्लग एकदम मनपर्छ, एकदम नै। उनीहरूको फ्यामिली पनि एकदम साह्रै राम्रो लाग्छ, मनपर्छ। तपाईँको उतापट्टिको फ्यामिली पनि मनपर्छ, एकदम राम्रो लाग्छ यहाँको पनि। हामी चाहिँ उताबाट अनि के भन्छ झापा चन्द्रगढीबाट। यहाँ विजय, अस्मिता, नानीहरू, मम्मीहरू सबैलाई भेट गर्न आएको।
हजुर, सबै भ्लग हेर्नुहुन्छ है हाम्रो, कुनै छोड्नु भएको छैन?
सबै। छैन, हिजो चाहिँ मेरो मोबाइल बिग्रेर रातिदेखि चाहिँ अब हेरेको छुइनँ।
हजुर। ए ल, नयाँ मोबाइल बनेपछि चाहिँ हेर्नु है।
बेलुकादेखि मोबाइल। सबै भिडियो हेर्छु, कमेन्ट पनि गर्छु।
यत्रो टाढादेखि आउनु भएको छ साथीहरू, बिर्तामोडको चन्द्रगढी भन्नुभयो, चन्द्रगढी मेची अञ्चल पर्छ उहाँहरूको साथीहरू।
हजुर, चन्द्रगढी, चन्द्रगढीबाट आएको छौँ।
यत्रो टाढादेखि चाहिँ जे होस् युट्युबले चाहिँ हामीलाई यतिसम्मको चाहिँ माया दिनुभएको छ है, कि हामीले टाढा टाढादेखि चाहिँ भेट्न आउनुहुन्छ।
के के पकाउनु हुँदैछ यहाँ अस्मिताले?
यस्तो हो क्या, आज अष्टजाम छ नि त नि गाउँमा, अनि 2 दिनसम्म चाहिँ माछा मासु नचल्ने भयो।
हजुर, त्यही त, अनि यतिकै सादा भात पकाउँदा भइहाल्थ्यो नि,
अनि त्यही भएर अनि अस्मिताले पुरी पकाइदिँदैछ तपाईँहरूको लागि।
सादा भात पकाइदिँदा भइहाल्थ्यो नि।
सादा अब पाहुना आएपछि सादा हुँदै हुँदैन के। यो मम्मी सघाइदिँदै हुनुहुन्छ।
यहाँ अघि आएको सघाइदिनु पर्छ भनेर पर्दैन भन अस्मिताले, अनि फेरि हामी भित्र गयौँ।
पर्दैन पर्दैन, तपाईँहरू किन, तपाईँहरू जहाँ बस्नु न। हजुरबुवालाई पनि भोक लागेर यहाँ अस्मिताको खाना पाकेकै छैन, पाकेको पाकै छ अघिदेखि।
भोक लाग्यो के? भोक लाग्यो।
भोक लाग्दैन त बुढाबुढीलाई कति छिटो भोक लाग्छ।
तोरा तोराको छु।
पाहुनाहरूलाई पनि भोक लाग्यो, उता घरबेटीलाई पनि भोक लाग्यो।
उहाँ गफ गरिरहेछ भित्र।
ल गाइस, फाइनली खाना सकियो। मेरो बुढीको कसम भनेको सबैलाई भोक लागेको छ यार। बिचरा बुढी पनि अघिदेखि गरेको गरेछ। यता चिप्स पकायो, उता पुरी पनि पाक्यो। ल म पाहुनाहरूलाई भन्न गएको खाना पाक्यो भनेर। यहाँ चाहिँ खाना पस्किँदैछ मेरो बुढीले गाइस।
कुन बाटी
के छ अस्मिता?
खिर दोसर बेर
खिर अहिले नदिनु, खिर माथिबाट दिनु, यो खाना दिनु पहिला। एकचोटि कहीँ गुलियो दिन्छ कहीँ, छोडिदेऊ न यो पहिला देऊ न यो यति खाना।
एक पेट भरि जति त खेती खान लाग्यो। नयाँ
ल बस्नु।
मोटो
हजुर भनेको त हजुर आमालाई पनि।
मोटो मान्छे।
बैठ लाइन दिन्छु तल कुछ
ल खानु है, हामी तपाईँहरू खानु न एकछिनमा हामी खाने।
हस्, तपाईँहरू एकछिन पो।
ल हजुरबुवालाई बुढाबुढी सबैलाई ल।
तपाईँलाई खिर दिनु भने कि कस्तो भयो यार, लाजै लाग्छ अझ।
किन के भयो र?
दुध भात भए गेलै।
खिर त पुरा बाक्लो भयो यार साथीहरू, अलिकति फिक्का बनाउनु पर्ने थियो होला।
पानी मिलाइदिउँ कि क्या हो?
है त्यत्तिकै मिठो हुन्छ। ल हाम्रो घरमा कोही पाहुना आयो भने साथीहरू यतिको त भेराइटी नहुनु कुरै होइन।
एकटा हाल्दै त मजाले होइन
एउटा ब्ल्याङ्केट दिनुपर्छ नि त उहाँहरू।
दिनुपर्छ कि ऊ त्यो उहाँ हुँदै दसना, ऊ त्यो दसना बाहिरको दसना देऊ।
गर्नु है।
सुत्नु है राम्ररी आउनु या त्यो औ
कोठा देखाइदेऊ
अब यहाँ गर्ने
आउनु यहाँ सुत्नु।
दादीलाई नि, यहाँ उहाँ जाँदाखेरि तपाईँहरू पनि लानु दादीलाई।
ल तपाईँहरू माथि सुत्नु ल बेडमा, मम्मी चाहिँ तल सुत्नुहुन्छ। अट्नुहुन्छ तिनजना बेडमा?
ए मुनि दिँदा हुन्थ्यो नि हामीहरूलाई।
तिनजना यता अट्नु हुँदैन नि त, त्यही भएर तपाईँ उता सुत्नु, मम्मी यहाँ सुत्नुहुन्छ। जानु न त्यहाँबाट।
खोइ जाऊ कि
ल सुत्नु
ओकरा
हजुर तल अट्नु हुँदैन नि त। ले मम्मी सुत्त हो, यता चाहिँ मम्मी सुत्नुहुन्छ तल, उता चाहिँ दिदीहरू।
भेलो।
ल
दामी भयो।
ल मम्मी सुत्नु न, सुत।
बिचरा मायाको छोरा त्यो ढोका लाग्छ अब।
Good night.
Good night.
ल।
ल सबैजना सुत्नुभयो, अब तपाईँ पनि सुत्नु। अब अघिदेखि उहाँ त कुरा गर्दा गर्दा साथीहरू उहाँसँग।
मेजबानी यसले फर्काएर सँगै सँगै।
हो, सही सही, एकदम राम्रो।
हाँस्ने बोल्ने हमरा मेजबान चल के दादी नानी। हाँ, नहीं सको जा। हाँ, तोरे के ए हान ये हाँसबो बोलो देखो भए गेल, खुसी भेलो। हाँ।
हाम्रो बजु सासूको एउटा आँखा मात्रै छ गाइस।
त एक बेर एला कि त लगले गेला।
एउटा आँखा हेर्नु
ई चोची कालको पोची कालको अकरे नै रहनु भयो छ रहनु।
उहाँसँग त यदि तपाईँले कुरा गर्न चाहनुहुन्छ भने साथीहरू, बिहानदेखि बेलुकासम्म भोकै कुरा गरे पनि उहाँ ओके। उहाँलाई भोक तिर्खा लाग्दैन। यदि तपाईँले चाहिँ उहाँसँग कुरा निकाल्नुभयो भने, झन् उहाँको पुरानो जमानाको कुरा निकाल्नुभयो भने, तपाईँ सानोमा के गर्नुहुन्थ्यो, तपाईँको बिहे कहिले भयो, तपाईँले चाहिँ हाम्रो बज्यूसँग बाजेसँग बिहा कसरी भयो, कसरी तपाईँले उहाँलाई मन पराउनु भयो, बिहेपछि ह्यान्डसम लाग्यो कि लागेन, यस्तो कुराहरू निकाल्नु त। तपाईँ देवरानी जेठानीसँग कतिको मिल्नुहुन्थ्यो, सासूले तपाईँलाई के दियो, ससुराले तपाईँलाई मान्नुहुन्थ्यो कि मान्नुहुन्न थियो भनेर यति कुराहरू तपाईँले निकाल्नुभयो भने उहाँ त गाइस फेरि तपाईँलाई चाहिँ जोसँग कुरा गर्नुहुन्छ नि उहाँलाई चाहिँ छोड्नु नै हुन्न क्या। एकदम उहाँ भनेको कुरा गर्ने मान्छे भेट्यो भने भोक लाग्दैन उहाँलाई। यता म तपाईँहरूसँग कुरा गरिरहेको छु साथीहरू, उहाँ हेर्नु, उहाँ चाहिँ बोलिराख्नु भएको छ। उहाँ कुरा गर्न एकदम माहिर हुन्छ, सिपालु हुनुहुन्छ क्या गाइस कुरा गर्नमा।
पाँच भ्या चाहिँ दुला।
ल साथीहरू, अब चाहिँ सुत्नु पर्यो है, रात पर्यो, निकै रात पर्यो। हाम्रो खाना जहिले हामी 8 बजे खाना खाएर चाहिँ, जे होस् खाना खाएर 8 बजे चाहिँ अस्मिता भाँडाकुँडाहरू मोल्थ्यो, किचन सफा गर्थ्यो, तर आज चाहिँ निकै रात पर्यो। I don't know कति बज्यो, मैले टाइम हेरेको छैन है साथीहरू, तर अब चाहिँ सुत्नु पर्यो है। आज निकै गल्यो मेरो, खासमा मेरो बुढी चाहिँ स्पेसली निकै गल्यो। पाहुनाहरूको सत्कार गर्न मेरो बुढी कतिको जान्दो रहेछ भन्ने कुरा तपाईँलाई थाहा नै छ साथीहरू। पाहुना आयो भने त हाम्रो घरमा कति व्यञ्जनको खाना पकाउँछ पकाउँछ अस्मिताले, होइन? सो गाइज, अब चाहिँ सुत्नु पऱ्यो, रात पऱ्यो। हजुरआमालाई पनि गुड नाइट, सुत्नु होला है। हजुरआमाको कोठा यता, ल सुत्नु अब। उहाँहरू पाहुनाहरू उता अर्को कोठामा छन् है। I hope हामीले चाहिँ आज पाहुनाहरूलाई चाहिँ जति सक्दो हामीले चाहिँ गर्नुपर्ने स्वागत थियो, त्यो हामीले गऱ्यौँ, होइन साथीहरू? सो अब चाहिँ सुत्नु पऱ्यो साथीहरू। सो हस् त मेरो युट्युब फ्यामिली, भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग हजुरसँग चाहिँ म यही बिदा लिन चाहन्छु। बाई गाइज, भेटौँला अब अर्को न्यू भ्लगमा भोलि। बाई।